समस्या, अलिकति भोकल कर्डमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ स्वरमा चाहिँ स्वर निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्नुभएको थियो होइन?
हजुर। केही समयदेखि चाहिँ नि हजुरको अब दुईवटा सिरियल भयो, अब कान्छी पनि उहाँले गर्नुहुन्छ, भुन्टी पनि उहाँले गर्नुहुन्छ।
हजुर
अब त्यसमा सुकमाया भन्ने एउटा क्यारेक्टर पनि उहाँको फेरि अर्को छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो अलिकति धेरै ठुलो स्वरले बोल्नुपर्ने भएर अलिकति उहाँको घाँटीमा समस्या आएको थियो।
सागरजी पनि बिरामी होइन, अब अस्ति भर्खर हस्पिटलको फोटो पनि देख्यौँ हामीले।
हजुर हजुर हजुर
यता भुन्टीजीको भोकल कर्डमा प्रब्लम भन्नुभएको छ होइन।
हजुर।
आशाजी र सागरजीको जीवनमा चाहिँ अलिकति तलमाथि नै भइरहेको छ त्यसो स्वास्थ्यको कारणले गर्दा चाहिँ।
होइन, अब यस्तो पनि भयो, दुई दुईवटा सिरियल भयो। अब तपाईँको मान्छेको प्रगति मात्रै मान्छेले देखेको हुन्छ, मेहनत चाहिँ मान्छेले देखेको हुँदैन। अब दुई दुईवटा सिरियल अब एडिटिङदेखि लिएर कथामा समेत बस्नुपर्ने, अब करिबन एक घन्टाको सिरियल दिनको लागि त दुई दुईवटा सिरियल प्रत्येक हप्तामा दिन गाह्रो पनि थियो। त्यही कामका दौडानमा धेरै दुःख गर्नु परेको भएर पनि सागर सर बिरामी हुनुभएको।
जहिले सपोर्ट गर्नुभएको छ भुन्टीजीलाई आशाजीलाई
जेठाजु भएको हिसाबले त फेरि पुनः कान्छी भुन्टी क्या सरी
भुन्टी
भुन्टी र हाम्रो भूपेन्द्र एकै ठाउँमा भएर सुख पाएको हेर्ने भन्छ।
भूपेन्द्र? हजुर। त्यो त हामी सबैजना पनि त्यही गर्छौँ। तर यति बेला भुन्टीजीलाई मन पराउने अर्को एकजना टिचर पनि आइसक्नु हो नि त फेरि।
हजुर।
के छ त अब राम्रो जेठाजु भएको हिसाबले बिहे गरेर पठाइदिने हो कि नभए भुन्टीलाई राम्रो जीवन बिताऊ भनेर?
होइन, भाइको व्यवहार सुध्रेन भने त त्यो पनि not bad. घरमा बसेर हेरिरहँदाखेरि चाहिँ यसलाई कुर्दिएको जस्तो लाग्छ क्या फेरि।
भूपेन्द्रलाई?
जब त्यो सिरियल हेरिन्छ नि त, पारिवारिक रूपमा हेरिन्छ नि त घरमा बसेर, यस्तो भएको त यसलाई त म भने जस्तो चाहिँ लाग्छ।
हजुर हजुर। त्यही त, सिरियलको लिस्ट हेर्ने हो भने कान्छी र भुन्टी नै छ होइन।
हजुर
पक्कै पनि आशाजीसँगको हजुरको सम्बन्ध पहिलादेखि नै, सुरुवाती दिनदेखि नै मैले पनि देखेको छु होइन। एकदमै स्ट्रगलहरू देख्नु भएको छ।
हजुर हजुर
कलाकारको स्ट्रगल त्यो कलाकारलाई मात्र नै थाहा हुन्छ होइन।
हजुर।
कतिको खुसी हुनुहुन्छ आशाजीको प्रगतिबाट चाहिँ?
एकदमै खुसी छु, किनभने एउटा आफूसँगै काम गरेको बहिनी धेरै सङ्घर्ष गरेर आउनुभएको, आज उहाँको राम्रो अवस्था, राम्रो दिनचर्या देख्दाखेरि साह्रै खुसी नै लाग्छ। किनभने आफूसँगै भएका मान्छेहरू अगाडि बढेको, उहाँहरूले प्रगति गर्नुभएको, राम्रो ठाउँमा पुगेको हेर्न पाउँदा त आनन्दै लाग्छ नि, होइन र?
ओके, यति बेला राजकुमार देवकोटा सरलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। अनि तपाईँलाई पनि thank you very much, किनभने मेरो दुई शब्द राख्ने अवसर दिनुभएकोमा।
त्यही त, अब मैले भनिहालेँ होइन, अहिले यति बेलाको परिचय, तपाईँको परिचय त धेरै छ होइन, तर यति बेला रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ भुन्टीको जेठा भन्ने चिन्छौँ हामीले होइन त?
अहिले चाहिँ मलाई भुन्टीको जेठाजु भनेर चिन्नुहुन्छ। भुन्टी सिरियलमा पनि करिब 2 वर्ष जति हुन थाल्यो म जान लागेको।
हजुर हजुर हजुर। यो परिचयबाट चाहिँ कतिको खुसी हुनुहुन्छ दाइ?
एकदमै खुसी छु, किनभने अब पहिलादेखि नै झ्याइकुटी झ्याइ, हर्के हलदार, रिसानी माफ, गाह्रो छ, हरेक पल लगायतका धेरै सिरियलहरूमा काम गरेँ। रिसानी माफ त म आफैले प्रड्युसर भएर पनि काम गरेँ, हरेक पल पनि आफैले प्रड्युस गरेँ।
हजुर
तर अहिले पछिल्लो समय भुन्टीमा आएर काम गर्दाखेरि चाहिँ पहिला गरेको कामहरूको पनि अहिले पोजिटिभ अर्थहरू लागिरहेको छ, दर्शकहरूमा बढी चिन्न पाएको छु। त्यसको लागि एकदम धेरै धेरै खुसी छु।
हजुर हजुर। यो भुन्टीको कुराकानी गरिराख्नु पर्दा चाहिँ कहिलेकाहीँ चाहिँ सरप्राइज पनि हुनुहुन्छ होला होइन?
हजुर।
अडियन्सले कति धेरै माया गर्नुभएको कि यो भुन्टीलाई चाहिँ?
भुन्टीलाई एकदम धेरै माया गर्नुभएको छ।
हजुर
अब हामीले गरेको काम माया गरिदिनु भएको छ। योभन्दा ठुलो कुरा हामीलाई के चाहिएको छ र, होइन? चाहिएको पनि दर्शकको माया नै हो। दर्शकले आशीर्वाद, माया, प्रेम गर्नुभएको छ, यही ठुलो कुरा हो।
हजुर
अब यो कान्छी भुन्टी चाहिँ एकदमै शिखरमा छ।
हजुर। त्यही त, नेपालको नम्बर 1 सिरियलको लिस्ट हेर्ने हो भने कान्छी र भुन्टी नै छ होइन।
हजुर
पक्कै पनि आशाजीसँगको हजुरको सम्बन्ध पहिलादेखि नै, सुरुवाती दिनदेखि नै मैले पनि देखेको छु होइन। एकदमै स्ट्रगलहरू देख्नु भएको छ।
हजुर हजुर
कलाकारको स्ट्रगल त्यो कलाकारलाई मात्र नै थाहा हुन्छ होइन।
हजुर।
कतिको खुसी हुनुहुन्छ आशाजीको प्रगतिबाट चाहिँ?
एकदमै खुसी छु, किनभने एउटा आफूसँगै काम गरेको बहिनी धेरै सङ्घर्ष गरेर आउनुभएको, आज उहाँको राम्रो अवस्था, राम्रो दिनचर्या देख्दाखेरि साह्रै खुसी नै लाग्छ। किनभने आफूसँगै भएका मान्छेहरू अगाडि बढेको, उहाँहरूले प्रगति गर्नुभएको, राम्रो ठाउँमा पुगेको हेर्न पाउँदा त आनन्दै लाग्छ नि, होइन र?
हजुर हजुर, त्यो त अब भुन्टीको कुराकानी गरिराख्नु पर्दाखेरि चाहिँ यति बेला आशाजीले पनि आफ्नो स्ट्याटस लेख्नु भएको थियो होइन, उहाँको चाहिँ घाँटीमा समस्या, अलिकति भोकल कर्डमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ स्वरमा चाहिँ स्वर निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर। केही समयदेखि चाहिँ नि हजुरको अब दुईवटा सिरियल भयो, अब कान्छी पनि उहाँले गर्नुहुन्छ, भुन्टी पनि उहाँले गर्नुहुन्छ।
हजुर
अब त्यसमा सुकमाया भन्ने एउटा क्यारेक्टर पनि उहाँको फेरि अर्को छ।
हजुर
त्यसले गर्दाखेरि त्यो अलिकति धेरै ठुलो स्वरले बोल्नुपर्ने भएर अलिकति उहाँको घाँटीमा समस्या आएको थियो। करिबन अहिले चाहिँ ठिकै हुँदै गइसकेको छ।
हजुर हजुर, एउटा कलाकारको स्वरमा त्यसरी प्रब्लम आइराख्दाखेरि एकदम आत्तिनुपर्ने क्षण पनि हुन्छ होइन। पक्कै पनि उहाँलाई के भएको थियो होला, कसो भएको थियो होला, हामीले इमेजिन पनि गर्न सक्दैनौँ।
हजुर,
अहिले राम्रै भइरहेछ भने चाहिँ रिकभरी।
अहिले रिकभरी हुँदैछ, पूर्ण रूपमा त होइन, तर बेस्ट हुँदैछ।
हजुर,
हजुर
त्यही त अब सागरजी पनि बिरामी होइन, अब अस्ति भर्खर हस्पिटलको फोटो पनि देख्यौँ हामीले, यता भुन्टीजीको भोकल कर्डमा प्रब्लम भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
आशाजी र सागरजीको जीवनमा चाहिँ अलिकति तलमाथि नै भइरहेको रहेछ त्यसो स्वास्थ्यको कारणले गर्दा चाहिँ।
होइन, अब यस्तो पनि भयो, दुई दुईवटा सिरियल भयो। अब तपाईँको मान्छेको प्रगति मात्रै मान्छेले देखेको हुन्छ, मेहनत चाहिँ मान्छेले देखेको हुँदैन। अब दुई दुईवटा सिरियल अब एडिटिङदेखि लिएर कथामा समेत बस्नुपर्ने, अब करिबन 1 घन्टाको सिरियल दिनको लागि त दुई दुईवटा सिरियल प्रत्येक हप्तामा दिन गाह्रो पनि थियो। त्यही कामका दौरानमा धेरै दुःख गर्नु परेको भएर पनि सागर सर बिरामी हुनुभएको हो। तर सागर सरलाई पनि अहिले चाहिँ रिकभर भइसकेको छ। अहिले चाहिँ उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ।
हजुर,
निकट भविष्यमा उहाँहरूको उज्जवल भविष्यको हामी कामना गरौँ।
त्यही त अब अलिकति बिरामी भएको देख्दा हामीलाई पनि दुःखी लागिरहेको थियो होइन।
हजुर हजुर
तर एउटा रमाइलो कुरा चाहिँ के छ भने कान्छी भुन्टी हामी जति पनि हेर्छौँ होइन, सबै एउटा पारिवारिक माहौल छ क्या, एकदमै सबैजना हुनुहुन्छ।
हजुर हजुर,
अहिले त यति बेला आशाजीको मम्मी पनि आउनु भएको छ सिरियलमा होइन।
एकदमै।
यो चाहिँ देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ होइन, एउटा यो फ्यामिली नै कलाकारको ब्याकग्राउन्ड जस्तो पनि देखियो क्या।
होइन, अब यस्तो छ गर्दा के हुँदैन भन्ने कुरा पनि हो। अब यो एउटा सिरियल त अब तपाईँहरू पनि देखिरहनु भएकै छ। अब यो कथाले के चिज ट्याक्क मागिरहेको हुन्छ भन्ने बित्तिकै मान्छे पाइँदैन पनि, होइन, त्यति सजिलो पनि छैन।
हजुर,
अब रेगुलरको लागि त यो दिन गर्ने भन्ने कुरा हुनसक्ला, अब अपचर कथामा फुरेको चिजको लागि मान्छे नपाउनु पनि सकिन्छ। त्यो अवस्थामा आफ्नै परिवारले चल्छ भने त बडा राम्रो कुरा भइगयो नि, होइन र?
त्यो त घरभित्रै कलाकारहरू क्या सबैजना, फेरि कस्तो राम्रो गर्नुहुन्छ सबैजनाले होइन।
हजुर, अरू सबै राम्रो गर्नुहुन्छ, एकदमै राम्रो।
आशाजीको मम्मीले त्यस्तो राम्रो गर्नुहुन्छ भने सोचेको थिएन, तपाईँलाई कस्तो लागेको थियो?
अब 3 दिनै सुटिङ हेर्दा हेर्दै आमा पनि जान्ने हुनुभयो अहिले।
त्यही त, अब भुन्टीको अहिले यति बेलाको रिसेन्ट हेर्ने हो भने चाहिँ अब अलिकति तलमाथि एकदमै एक्साइटमेन्ट, एकदमै ट्विस्ट पोइन्टहरू आइरहेको छ होइन।
हजुर,
तपाईँलाई चाहिँ भुन्टीजीलाई चाहिँ घरमै राख्नु मन छ कि छैन, कि जेरीलाई नै राख्ने घरमा?
अब यो कुरा चाहिँ मैले भन्दा पनि अब दर्शकहरूले के माग गर्नुहुन्छ,
होइन, तपाईँ एउटा जेठाजु भएको हिसाबले के भन्न चाहनुहुन्छ? तपाईँ जहिले सपोर्ट गर्नु भएको छ भुन्टीजीलाई आफूलाई
जेठाजु भएको हिसाबले त फेरि पुनः कान्छी भुन्टी क्या सरी
भुन्टी
भुन्टी र हाम्रो भूपेन्द्र एकै ठाउँमा भएर सुख पाएको हेर्ने भन्छ।
भूपेन्द्र? हजुर, त्यो त हामी सबैजना पनि त्यही गर्छौँ। तर यति बेला भुन्टीजीलाई मन पराउने अर्को एकजना टिचर पनि आइसक्नु हो नि त फेरि।
हजुर,
के छ त अब राम्रो जेठाजु भएको हिसाबले बिहे गरेर पठाइदिने हो कि नभए भुन्टीलाई राम्रो जीवन बिताऊ भनेर?
होइन, भाइको व्यवहार सुध्रेन भने त त्यो पनि not bad, तर अब अलिकति भाइ चेन्ज हुँदै आयो भने चाहिँ भाइ बुहारी पहिलाकै अवस्थामा आएर त्योभन्दा धेरै सुख पाएको हेर्न पायो भने दर्शकहरू पनि खुसी हुनुहुन्थ्यो।
हजुर,
यही छ मेरो पनि कामना।
त्यही त, अब आशाजीले के लेख्नुहुन्छ त्यसमा नि भर पर्छ होइन, अब राम्रै होस्।
होइन, एउटा चलचित्र भनेको कुरा भनेको दर्शक सामु दर्शकलाई मन पराउने चिजहरू बनाउँदाखेरि कहिलेकाहीँ नेगेटिभ कहिलेकाहीँ पोजिटिभ पात्रहरू हुन सक्छन्, यसलाई अन्यथा लिनु हुँदैन, होइन?
त्यो त घरमा आउँदा तपाईँलाई एकदम तनाव हुन्छ होला है, त्यो जेठाजु भएर हेर्दाखेरि चाहिँ श्रीमतीले पनि किचकिच गरिराख्ने, भूपेन्द्रको ताल त्यस्तो, भुन्टीलाई घरि घरबाट निकालिदिने होइन, अब भाइको प्रेमिका घरमै बसिदिने, कतिको तनाव हुन्छ त त्यो हेरिराख्दा चाहिँ
कहिलेकाहीँ त्यो घरमा बसेर हेरिरहँदाखेरि चाहिँ यसलाई कुर्दिउँ जस्तो लाग्यो क्या फेरि।
भूपेन्द्रलाई?
जब त्यो सिरियल हेरिन्छ नि त, पारिवारिक रूपमा हेरिन्छ नि त घरमा बसेर, यस्तो भएको त यसलाई त म भने जस्तो चाहिँ लाग्छ।
हजुर हजुर, त्यही त, एकदम रमाइलो हुन्छ जस्तो पनि लाग्यो सेटमा होइन, किनकि आकृतिजी हुनुहुन्छ होइन, अब तपाईँ र आकृतिजीको जोडी त एकदम रुचाइएको जोडी पनि हो, सुन्दरी म्याम र हजुरको जोडी होइन।
हजुर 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 हजुर।
अब भिमाजी वाइफ हुनुहुन्छ, रमाइलो हुन्छ होला।
रमाइलो।
कस्तो हुन्छ त्यो सेटमा गइसकेपछि, भुन्टीको सेटमा गइसकेपछि?
अब त्यहाँ सबैजना अब आज अहिलेको समयमा आशा बहिनी भए तापनि उहाँको प्रोग्रेस, उहाँले गर्नुभएको स्ट्रगल, उहाँको आजको अवस्था, उहाँले भोग्नुभएका कुराहरूले गर्दा कलाकारितामा मभन्दा सिनियर भइसक्नु भएको छ। र अब भुपेन्द्र जुन हाम्रो विनोद श्रेष्ठ सरको कुरा गर्ने हो भने उहाँ मभन्दा धेरै अग्रज कलाकार हुनुहुन्छ। अब भीमाजी पनि मभन्दा सिनियर पनि हुनुहुन्छ, उमेरले पनि सिनियर हुनुहुन्छ, पोजिसनले पनि सिनियर हुनुहुन्छ। उहाँहरू धेरै वर्षदेखि यही क्षेत्रमा लागिरहनु भएको छ। अब उहाँहरूसँग काम गर्न पाउँदाखेरि धेरै कुराहरू मैले सिक्ने अवसर पनि पाउँछु र पाइरहेको पनि छु। अब उहाँहरूले धेरै कुराहरू मलाई सजग पनि गराउनुहुन्छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आफूभन्दा सिनियर मान्छेहरूसँग बसेर काम गर्न पाउनु भनेको मेरो सौभाग्य पनि हो।